हिजोको यात्रा हाम्रो कापुचेसम्म थियो भने आजको यात्रा हाम्रो हुगुबाट कोरीको हुनेछ। आजको यात्रा चाहिँ यो हाइकको सबभन्दा लामो यात्रा हुनेछ। करिब हामी 7देखि 8 घन्टाको यात्रापछि मात्रै हामी कोरी पुग्नेछौँ। यात्रा लामो भए पनि हिजोभन्दा आजको यात्रामा मनमोहक दृश्यहरू धेरै देखिन पाइनेछ। झन्डै हामीले 2000 मिटर एल्टिट्युड गेन गर्नेछौँ, जसमा चाहिँ लेक लाग्ने सम्भावना बढी हुन सक्नेछ।
नौला खर्का आइसकेको अवस्था छ। यो बाटो चाहिँ हुगु हुँदै कोरी जानको लागि प्रयोग गर्ने गरिन्छ। यहाँबाट चाहिँ थोरै माथि गएपछि नौला खर्का आयो। तपाईँहरू पनि एकदम इच्छुक हुनुहुन्छ ट्रेकको लागि भन्दाखेरि यही बाटो युज गर्न सक्नुहुन्छ। यो बाटो देखिसकेपछि नभुलिकन अगाडि बढेको चाहिँ राम्रो। यस्तो देखिन्छ यो बाटो चाहिँ। ल, यस्तो बाटोबाट आउँदैछौँ हामी। टाढा टाढा छ साथीहरू, तर मन थाकेको छैन, मन हारेको छैन। दामी मजा भएछ यहाँसम्म आउन। थकाइ लाखा, तर जङ्गलहरूको डेन्स, लास्टै डेन्स छ यो जङ्गल। आया, अब त्यो बाटो हुँदै आइयो। अब चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ हामी। अब हामी कोरी जाँदैछौँ यहाँबाट, तल हुगुबाट आएको। बवाल छ। कस्तो दामी झर्ना, बवाल छ झर्ना त, देख्न सक्नुहुन्छ झर्ना बवाल छ। अगाडिको ट्रेल पनि दामी छ। यस्तो दामी बाटो हिँड्नुपर्छ। बाटोले, कोरीको बाटोले यसरी स्वागत गर्छ। फुलै फुल फले। साथीहरू, फुलै फुल फल्ने बेला भइसकेछ। तपाईँहरू अब कोरी चाहिँ आउन नबिर्सिनु होला।
यात्रा सुरु गरेको 4 घन्टामा नै यस्तो राम्रो ठाउँमा आयो कि मलाई ड्रोन नउडाइकन बस्न मन लागेन। त्यसैले चाहिँ म यहाँको भ्यूहरू क्याप्चर गर्नको लागि ड्रोन उडाउँदैछु।
साथीहरू, फुल सब फुल हो। ओहो, यस्तो दामी दामी फुल फल्यो है, सबै फुलै फुल। My God, उफ, पुरै रङ्गी बिरङ्गी, कलरै कलरको फुल है यो फुल। उफ।
यति धेरै फुल फलेको छ कि जिन्दगीमा कहिले पनि देखेको थिएन यति धेरै फुल फलेको। अझै जङ्गली फुल यस्तो देख्छु भन्ने पनि सोचेको थिएन।
ल हेर्नुहोस्, गुराँस हेर्ने कि सेतो गुराँस हेर्ने कि फुल हेर्ने कि फुलहरूको बगैँचा हेर्ने कि, ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो छ। आमा, पुरै डाँडै फुलै फुल छ। ओहो, थामी नसक्नु छ। आमा, अहिले चाहिँ हामी तान्द्रेली पो रहेछ। ल, यहाँ देख्न सक्नुहुन्छ स्पष्टसँग। यहाँबाट चाहिँ हामी माथि माथि हुँदै कोरी अब 2.5 घन्टामा, अन्ली 2.5 आवर्समा हामी कोरी पुग्दैछौँ। अहिले 1:18 भयो अनि 3343 meter above from sea level छौँ। निकै जाडोको स्थिति छ। सिजन भनेको चाहिँ गुराँस पनि फल्ने, गुराँस पनि फुल्ने, जङ्गली फुल पनि फुल्ने। हेर्नु त, सब गुराँस हो यिनीहरू, सब गुराँस। सबै गुराँस हो, सब गुराँस, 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 गुराँस दाइ हो।
कोरी पुग्नुभन्दा अगाडि चाहिँ ठ्याक्क आधी घन्टा जति अगाडि चाहिँ यस्तो पाटन आउँछ।
पाटन, कोरी जाने पाटन।
यो देखिसकेपछि कोरी चाहिँ अब नजिकै छ भन्ने सोच्न चाहिँ सकिन्छ। अब धेरै टाढा छैन।
धेरै माथि आइएछ साथीहरू, धेरै माथि।
उफ, बादलभन्दा माथि आइएछ। कस्तो दामी भ्यू देखिएको यहाँबाट। आम्मा। अहिले चाहिँ हामी यो ठाउँमा आएका छौँ होइन। तलको फाँट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। उफ, तलको फाँट है। गाह्रो छ तर मजा छ, रमाइलो छ। यस्तो दामी दामी भ्यू छ। हुगुबाट जब हामी कोरीतर्फ जान्छौँ नि, यस्तो बवाल बवाल भ्यू छ। योभन्दा त कति बवाल बवाल भ्यूहरू हामी हेर्दै हेर्दै आइयो। अब चाहिँ हामी यसरी जाँदैछौँ। हामी जाने चाहिँ यो डाँडा हेऱ्यो, यो डाँडा चाहिँ सर्लक्कै उक्लिएर यसरी गएर फेरि यो नागडाँडा, नागडाँडाभन्दा माथि चाहिँ अलिकति फेरि उक्लिएर जानुपर्छ। अझै यस्तो डाँडा चाहिँ हेरी यस्तो अगाडिको यो हेरी यस्तो डाँडा चाहिँ अझै तिनवटा भएपछि सकिन्छ अनि कोरी आइपुग्छ। Yo guys, yo! We are in the Kori, guys! Guys, we are in the Kori. Woo! मजा भयो। Oh my God! Oh, oh! नसक्ने रहेछ यार।
होटेल आइसफल कोरी, कोरी आइपुगेको अवस्था छ साथीहरू, मजा भयो।
एकदम चिसो छ यहाँ त, लास्ट जाडो छ। राति समथिङ -6 समथिङ त्यस्तै पुगेको थियो। लास्टै चिसो छ बाहिर त, डेन्जर कठ्याङ्ग्रो जाडो। तर तपाईँहरूलाई चाहिँ म मेरो टेन्टबाट भ्यू देखाउँछु। बाहिरको भ्यू चाहिँ एकदम दामी छ। यहीँ टेन्टबाटै देख्न सकिन्छ, धेरै टाढो जानै पर्दैन। उफ, ल यो भ्यू। यता नि छ फेरि, यहीँ छ है। यो हाम्रो टेन्ट फेरि, यो हाम्रो टेन्ट हो, यो हाम्रो भ्यू हो। यस्तो भयो।
बाटोको मात्रै भ्यू देखाएर त भएन तपाईँहरूलाई, अब कोरीको पनि भ्यू हेर्नुहोस्। In 3, 2, 1, this is Kori for you.
बरफको थुप्रो ल, ए पुरै आइसै आइस छ, जतासुकै आइसै आइस, जता हेऱ्यो नि भ्यू 360 भ्यू छ कि यहाँ त फेरि पुरै 360 भ्यू। ए ल, कुन चक्करी घुम्यो भने पनि भ्याइन्न, 360 भ्यू छ पुरै। अनि यो चाहिँ हाम्रो टेन्ट आज बसेको हामी कोरी 3850 होइन, यो 3865 मिटर हो, यो 50 होइन, हामी बसेको टेन्ट हो यो। उइ, उइ। अनि उता जता हेऱ्यो नि भ्यू नै भ्यू, हामी नसक्नु छ।
ल दाइ दिदी जान्छु है हामी। ल ल बाई बाई है, हुन्छ ल, खुसी लाग्यो है तपाईँहरूसँग। ल हुन्छ दाइ है। ल युट्युब च्यानल मेरो तेज नारायण शाह छ दाइ।
होटेल आइसफल कोरीको दाइ दिदीहरूलाई बिदाई मागिसकेपछि हामी आधी घन्टा मात्रै के तल झरेको थियौँ। हुगुबाट कोरी आउने क्रममा जसरी हामीलाई गुराँसको फुलहरूले स्वागत गरेको थियो, हामीलाई फर्किने क्रममा पनि गुराँसको फुलहरूले नै बिदाई गरे जस्तो लाग्यो। यो दृश्य देख्दाखेरि धेरै रमाइलो लागेर आयो। यो फुल लगभग आधी घन्टासम्म पनि हामीलाई पछ्याइरह्यो। यही हेर्दै हामी तल झऱ्यौँ। कतै डरलाग्दो जङ्गलहरू भने कतै मनै लोभ्याउने दृश्यहरू हेर्दै हामी अघि बढ्दै थियौँ। हामी सरासर हिँडेको भए चाहिँ आजै सिक्लेस पुग्थ्यौँ, तर त्यसो नगर्ने निधो गर्यौँ। आज हामी तासा बसेर भोलि मात्रै घर फर्कने निर्णय गर्यौँ।
अहिले चाहिँ फाइनल्ली हामी टासा आइपुग्यौँ। टासा आइपुगेको अवस्था छ। यो चाहिँ टासाबाट सिधै कोरी जानेहरूको लागि चाहिँ यो एउटा नोटिस बोर्डमा नोटिस राखेको छ तपाईँहरूलाई, होइन? भोलि पर्सि तपाईँहरू पनि घुम्न आउँदाखेरि यो चाहिँ तपाईँहरूलाई चाहिन सक्छ। टक्क खाजा खाने बेला भइसकेको अवस्था छ। ओ घाम त मजाले लाग्छ। ट्याक्क खाजा खाने। अब यहाँ रुमहरू यस्तो छ। ए रुम बस्ने ठाउँ, यहाँ चिल्याक्स भएर बस्ने ठाउँ पनि रहेछ कि यहाँ। ल साथीहरू, आज चाहिँ फाइनली हामी होटल ब्रदर एन्ड रेस्टुरेन्ट तासा, यो चाहिँ हाम्रो लास्ट नाइट स्टे थियो कोरीको। अब चाहिँ आजबाट हामी चाहिँ आफ्नो घर बिस्तारै हिँड्दै, आज चाहिँ लगभग यहाँबाट 5 घन्टाको ट्रेक छ सिक्लेस, त्यसपछि सिक्लेसपछि हामी घर जाँदैछौँ। ल यहाँसम्म चाहिँ धेरै रमाइलो भयो। बाटोमा सर्भिस दिने दाजुभाइ दिदीबहिनीहरू, होटलको ओनरहरूदेखि लिएर स्टाफहरूलाई सबलाई धेरै धेरै धन्यवाद। गन्तव्य पुगेर सकेर अब घरतिर जाँदैछौँ बिस्तारै। ल हस् त, बाटोमा के के गरिन्छ, कसो कसो ठाउँहरू आउँछ, त्यसको भ्यू चाहिँ म हालि नै राखेको हुन्छु। हाइड्रोमा पुगिसकेको अवस्था छ हाम्रो। यो चाहिँ हाइड्रो हो। अहिले चाहिँ आउँदैछ, साथीहरू नि आउँदैछ। अहिले चाहिँ हामी तासाबाट 1.5 घन्टा तल झरेर हाइड्रो आइपुग्यौँ। अब यहाँबाट अझै 1 घन्टा जति तल झरेपछि फेद आउँछ, त्यहाँबाट फेरि 2 घन्टा उक्लेपछि हामी सिक्लेस, लगभग 2 बजेसम्म चाहिँ हामी सिक्लेस पुगिन्छ भन्ने कुरा छ। अब हेर्दै जाउँ के कसो हुन्छ। यहाँबाट अब यहाँसम्म चाहिँ आइयो, कुन ठाउँमा त थाहा भएन, तर तल चाहिँ हाइड्रो छ, त्यसपछि पुल छ। हाइकिङ सुरु हुनेभन्दा अगाडि पनि पुलै पुल भएर हाइक स्टार्ट गरेको थियौँ। अहिले चाहिँ इन्डिङ हुँदा पनि लास्ट एउटा पुल छ, त्यो पुल कटेपछि अनि त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुल कट्ने बित्तिकै यो ट्रेल हो यो। यसरी यसरी उक्लिँदै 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 यसरी ठाडै उक्लिँदै उक्लिँदै ट्याक्क यसरी कटेर हो त्यहाँ यहाँनिर आएर यहाँबाट त्यो टावर भएको ठाउँबाट जानुपर्छ। अहिले लामो छ अझै हाम्रो ट्रेल, लगभग 2 घन्टाको उकालो हो यो। फाइनल्ली पुल कटियो। पुल कटेर अब उकालो लागिँदैछ, त्यसो छड्के छड्के हुँदै। आज चाहिँ हाम्रो लास्ट डे अफ हाइकिङ। ल पारीबाट अघि पुल पारीबाट देखाएको टावर आइसक्यो, टावर पनि आइसक्यो। अब चाहिँ माथि जाँदैछौँ। आधी घन्टा जतिको ट्रेक होला। आधी घन्टापछि हामी फाइनल्ली सिक्लेस पुगिन्छ। फाइनल्ली सिक्लेस आइपुग्यो after 2 hours of hiking. Straight थियो बाटो। फाइनल्ली सिक्लेस। ल सिक्लेस आइसक्यो। अब यहाँ एकछिन रेस्ट गर्छौँ, खाना खान्छौँ, अनि त्यसपछि घरतिर।
फाइनली जहाँबाट ट्रेक सुरु गरेको थियौँ, लास्टमा त्यहीँ आएर इन्डिङ भएको छ साथीहरू। मजा भयो ट्रेक चाहिँ आज, रमाइलो भयो, काइदा भयो, बवाल भयो। हस् त, बवाल। सबैको लागि धन्यवाद, सबै डाँडा काँडाको लागि धन्यवाद, दामी दामी भ्यू देख्छु त्यसको लागि धन्यवाद। डस्टबिन यता रहेछ कि। ल, ए, डस्टबिन पनि भरिसकेको रहेछ कि फेरि साथीहरू। ल त नि, ठिकै छ।